Hello and welcome everyone to my platform. यस भिडियोमा हामी ग्रुप र कन्टिन्युस डाटाको मिन कसरी निकाल्छौँ स्टेप डेभिएसन मेथडले, त्यसको बारेमा पढ्न गइरहेको छौँ। अब यो मेथडमा हामी के गर्छौँ त, हामीले जे जे काम त्यो सेकेन्ड मेथड भन्दाखेरि सर्टकट मेथडमा गरेको थियौँ एक्ज्याक्टली सबै काम यहाँ पनि गर्छौँ। जस्ट एउटा नयाँ काम के गर्छौँ त, एउटा अनदर डेभिएसन भन्दाखेरि नयाँ डेभिएसन निकाल्छौँ। कसरी त, जुन आएको डेभिएसन छ नि पुरानो डेभिएसन, त्यसलाई हामी लेन्थ अफ क्लास इन्टरभलले डिभाइड गरिदिन्छौँ। त्यो एउटा नयाँ काम हामी यहाँ गर्नेछौँ। र यो काम किन गर्छौँ त, just to simplify the calculation. अनि त्यसपछि सबै काम गरिसकेपछि then the mean is calculated by using the formula. कुन फर्मुला त, mean x bar equals to a plus summation of FD dash by n into C. अब यहाँ हेरौँ त, ए भनेको के हो त, हाम्रो एज्युम्ड मिन, अनि त्यसपछि सी भनेको लेन्थ अफ क्लास इन्टरभल हो। अब यो जुन माथिको टर्म के हो त, जुन हाम्रो नयाँ डेभिएसन आएको हुन्छ त्यसलाई हामी करस्पोन्डिङ फ्रिक्वेन्सीसँग मल्टिप्लाई गर्छौँ अनि त्यो सबै आएको भ्यालुलाई सम गर्छौँ नि, त्यही यो क्वान्टिटी हो। त्यसपछि एन भनेको के हो त, हाम्रो टोटल फ्रिक्वेन्सी हो। सो यति बुझिसकेपछि अब हामी स्टेप डेभिएसन मेथडले मिन कसरी निकाल्छौँ त्यसको लागि हामी एउटा इक्जाम्पलबाट हेर्नेछौँ। सो यहाँ इक्जाम्पल हेरौँ। In a school 250 students have the heights as tabulated below. Calculate the average height भन्दाखेरि मिन निकाल्न भनेको छ of students by using the step deviation method. अब यहाँ हेरौँ त यो टेबलमा हाइट इन सिएम र नम्बर अफ स्टुडेन्ट्सको डाटा दिएको छ। 80 to 90 भएका स्टुडेन्ट्सहरू कति छन्, 32। त्यस्तै गरी 90 to 100 cm भएका 55, त्यस्तै गरी 100 to 110 cm भएका 80, त्यस्तै गरी 110 to 120 cm भएका कति छन्, 58 जना छन्। त्यस्तै गरी 120 to 130 cm भएका स्टुडेन्ट्सहरू कति छन्, 25 जना छन्। अब यसबाट हामीलाई मिन निकाल्न भनेको छ using the step deviation method. So यसमा हामी के के स्टेप्सहरू फलो गर्छौँ एकचोटि रिभाइज गरिहालौँ। सुरुमा हामी के गर्छौँ त, एउटा मिन एज्युम गर्छौँ। र मैले सेकेन्ड मेथड भन्दाखेरि लास्ट क्लासमा के सम्झाएको थिएँ त, जहिले पनि प्रिफर के गर्नु होला, मिन कसलाई एज्युम गर्ने त, मिडल भ्यालुलाई। जस्तै यो केसमा हेरौँ त, मिड भ्यालु कहाँ पर्न सक्छ, 100 to 110 को बिचमा पर्न सक्छ। सो 105लाई यहाँ हामी मिन एज्युम गर्छौँ। अब मिन एज्युम गरिसकेपछि त्यसपछि हामी के गर्छौँ त, मिड भ्यालु निकाल्छौँ यो क्लास इन्टरभलको। अनि त्यसपछि हामी के गर्छौँ त, हामीसँग मिड भ्यालु पनि छ र एज्युम मिन पनि छ। सो हामी के गर्छौँ त, डेभिएसन निकाल्छौँ। कसरी त, मिड भ्यालु माइनस एज्युम मिनबाट। सो यति काम त हामीले सेकेन्ड मेथडमा पनि गरेको थियौँ। अब यहाँ एउटा नयाँ काम के गर्छौँ त, जुन आएको डेभिएसन हुन्छ नि त्यसलाई हामी के गर्छौँ त, करस्पोन्डिङ लेन्थ अफ क्लास इन्टरभलले डिभाइड गरिदिन्छौँ। अनि त्यहाँबाट हामीले एउटा नयाँ डेभिएसन थाहा पाउँछौँ। अनि त्यसपछि त्यो नयाँ आएको डेभिएसनलाई करस्पोन्डिङ फ्रिक्वेन्सीसँग मल्टिप्लाई गर्छौँ अनि जुन आएको भ्यालुहरू हुन्छ सबैलाई सम गरिदिन्छौँ। अनि त्यसपछि हामीले यो मिनको फर्मुला लगाउँछौँ। सो यही स्टेप्सहरूलाई हामी फलो गरेर यो इक्जाम्पललाई सल्भ गरौँ। सो यहाँ हेरौँ सोल्युसन। सुरुमा हामी के गर्छौँ त, मिन एज्युम गर्छौँ। Let the assume mean A equals to 105। अब त्यसपछि हामी यहाँ मिन क्यालकुलेसनको टेबल हेरौँ। यहाँ हेरौँ त, सुरुको कलममा के छ, हाइट इन सिएम छ। यो डाटाहरू हामीले क्वेसनबाट एज it is नै यहाँ कपी गरेको छौँ। अब त्यसपछि मैले के भनेको थिएँ, मिन एज्युम गरिसकेपछि हामी यहाँ मिड भ्यालु निकाल्छौँ। अब यहाँ हेरौँ त, 80 to 90 को मिड भ्यालु 85, 90 to 100 को मिड भ्यालु 95, 100 to 110 को मिड भ्यालु 105, 110 to 120 को मिड भ्यालु 115, 120 to 130 को मिड भ्यालु 125। हामीसँग यहाँ फ्रिक्वेन्सी छँदैछ। मैले यहाँ के गरेको छु, यहाँ टोटल गरिदिएको छु। हाम्रो टोटल फ्रिक्वेन्सी यहाँ कति आएको छ त, 250 आएको छ। अब मैले के सम्झाएको थिएँ त, हामीसँग मिड भ्यालु र एज्युम मिन भइसकेपछि हामी डेभिएसन निकाल्छौँ। कसरी त, mid value minus assume mean गरेर। सो यहाँ हेरौँ, deviation equals to M minus A. So यहाँ हेरौँ, 85 माइनस 105 भनेको -20, 95 माइनस 105 भनेको -10, 105 माइनस 105 भनेको 0, 115 माइनस 105 भनेको 10, 125 माइनस 105 भनेको 20। अब यहाँ हामीसँग डेभिएसन आइसक्यो। अब यहाँ हेरौँ त, यति काम हामीले सेकेन्ड मेथडमा गरिसकेछौँ। अब यो मेथडमा हामीले एउटा के नयाँ काम गर्छौँ त, यो नयाँ डेभिएसन थाहा पाउँछौँ। कसरी त, यहाँ हेरौँ, यो आएको deviation divide by respective length of class interval. अब यहाँ हेरौँ त, लेन्थ अफ क्लास इन्टरभल कति छ, 80 to 90 को लेन्थ अफ क्लास इन्टरभल कति छ, 10। यहाँ पनि हेरौँ, 90 to 100 को लेन्थ अफ क्लास इन्टरभल 10। यो सबैको लेन्थ अफ क्लास इन्टरभल कति छ, 10 नै छ। सो यहाँ के गर्छौँ त, डिभाइड बाई 10 गरिदिन्छौँ। अब यो नयाँ डेभिएसन निकालौँ। यहाँ हेरौँ त, -20 डिभाइड बाई 10 भनेको -2, -10 डिभाइड बाई 10 भनेको -1, 0 डिभाइड बाई 10 भनेको 0 नै हुन्छ। त्यस्तै गरी 10 डिभाइड बाई 10 भनेको 1, 20 डिभाइड बाई 10 भनेको 2। अब यो नयाँ डेभिएसन आइसकेपछि हामी के गर्छौँ त, यो नयाँ डेभिएसनलाई रेस्पेक्टिभ फ्रिक्वेन्सीसँग मल्टिप्लाई गरिदिन्छौँ। सो यहाँ हेरौँ, 32 इन्टु -2 भनेको -64, 55 इन्टु -1 भनेको -55, 80 इन्टु 0 भनेको 0, 58 इन्टु 1 भनेको 58, 25 इन्टु 2 भनेको 50। अब त्यसपछि हामी के गर्छौँ त, यो आएको भ्यालुहरूलाई सबैलाई एड गरिदिन्छौँ। So summation of FD dash भनेको कति आउँछ त? यो भनेको -11 आउँछ। अब यहाँ हामीसँग सबै भ्यालु आइसक्यो। अब हामी यहाँ स्टेप डेभिएसनको फर्मुला युज गर्छौँ। त्यो फर्मुला के हो त? यहाँ हेरौँ, mean x bar equals to a plus summation of FD dash by n into c हो। सो अब यहाँ सबैको भ्यालु छ हामीसँग, सो भ्यालु राखौँ। ए को भ्यालु छ हाम्रो 105 प्लस त्यस्तै गरी समेसन अफ एफडी ड्यासको भ्यालु छ हाम्रो -11, so -11 divide by total frequency हाम्रो कति छ 250, so 250 into length of class interval कति छ हाम्रो 10 छ। सो हामीले यहाँ 10 राखेको छौँ। अब यसलाई सल्भ गरौँ। 105 अनि यो प्लस माइनस भनेको माइनस हुन्छ, अनि त्यसपछि 100 divide by 250 into 10 भनेको 0.44 हुन्छ। अब यसलाई माइनस गरिसकेपछि हाम्रो भ्यालु कति आउँछ? 104.56 आउँछ। सो यहाँ हामी के कन्क्लुड गर्न सक्छौँ त? The average height of the student is 104.56। So step डेभिएसनको हेल्पले हामी कसरी मिन निकाल्छौँ त्यसको बारेमा हामीले बुझ्यौँ। सो यति भन्दै हामी यो भिडियोलाई यहाँ एन्ड गर्छौँ। Thank you.